कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणय क्लेशनाशाय गोविन्दाय नमो नमः। बुढी रमा, खोइ चिया पाकेन भने? मैले पूजापाठ सकिसकेँ। त्यति चिया पाक्न कति बेर लागेको?
लिनुहोस् चिया।
ल बुढी, म चाहिँ अब चिया खाएर जजमानकोमा गएर आउँछु। तिमीले चाहिँ घरको काम गरेर बस्नु। अब बुहारी भइदिए भए सबै काम बुहारीले गर्थिन्, अब तिमी आफैले गर्नु परेन त।
ए बुढा पनि के भएको भने जहिले बुहारीकै पछि कुरा गर्नुहुन्छ त। घर भएपछि त थाकाठुक्का त परिहाल्छ नि। त्यो कुरा त बुहारीले बुझ्नु पर्ने हो नि। जस्तै भए पनि म त उसको सासू हो नि।
उनीहरूले जस्तै व्यवहार गरे पनि आफ्नो छोरा बुहारीको माया लाग्दैन त?
माया लागेर के गर्नु, कामै अराएको त हो नि। यसरी घरै छोडेर जानुपर्ने के थियो?
नजानु पर्ने थियो, गइहाल्यो। अब हामीले के गर्ने त? ल मलाई पनि ढिला भइसक्यो। ल ल बुढी, म हिँडेँ। अब जजमानको पनि केही सामान ठिक गरे हुँदैन, योले त्योले सबै आफै गर भन्नुपर्छ।
ल ल, भरे छिटो गरेर आउनु नि।
छिटो आउँछु भनेको त हो नि बुढी। अब काम गर्दा गर्दै ढिला पनि त हुन सक्छ। फेरि आज साउन 15 रहेछ, यसो खोजखाज गरेर राम्रोसित खिर बनाएर राख्नु, म अलि छिटो आउँछु नि।
ल ल बुढा।
तपाईहरुलाई लाज लाग्दैन एक्लै यसरी केटी मान्छे बसिरहेको ठाउँमा आएर जिस्काउनलाई?
के को लाज हो र? 21औं शताब्दी आएर पनि लाजको कुरा हुन्छ र?
कुरा 21औं शताब्दीको होइन, अहिलेको हो। तिमीहरू यहाँबाट जान्छौ कि तिमीहरूलाई घोक्रे ख्याक लाएर लखेटौँ? मान्छेले मान्छेलाई कहिले पनि कमजोर नसोच। भोलि नै गाउँलेहरू बोलाएर फेरि लखेट्न नपरोस्। भागेर बाँचौ, नत्र मैले जान दिएँ तिमीहरूलाई।
होइन यार, कस्ती केटी रहेछ, झन्डै मारेन नि। तैँले त यो गाउँको मान्छेहरू साह्रै राम्रो छस् भन्दैछ, होइन र?
हुन त हो नि, यो गाउँको मान्छे सबै राम्रै छन्, तर तल्लो जातको मान्छे भएर यस्तो व्यवहार गरेको होला नि।
होला झन्डै मारेन।
हो नि,
ए केटा, अब त हेर्दा हेर्दै साउन 15 पो रहेछ यार। दिन पनि कति चाँडो गएको के?
ल, यो बिर्खेलाई त्यति पनि थाहा छैन। मलाई सोधेको भए म भनिदिइहाल्थेँ साउन 15 हो भनेर।
आच्छा, यो दुईजना के भइरहेछ? तिमीहरूलाई दिन काटेको मात्रै थाहा छ है, आफ्नो उमेर ढल्केको चाहिँ कसले हेर्ने थाहा छैन?
हो त नि, हामी पनि कस्तो आफ्नो बारेमा सोध्नै बिर्सेछु। धन्न भट्टेले सम्झाइदियो।
हो त यार, आखिर भट्टे कसको साथी हो कि कसो भट्टे?
हो नि, तिमीहरू दुईजनाको चाकरी गरेर बस भन्न लाग्यो होला। इस बस्छ।
होइन हौ केटा, के गर्दा हो तिमीहरू? के आज पनि कालिज मार्ने प्लान गर्दै हो क्या तिमीहरू?
कहाँ हुनु दाइ, यस्तो चर्को घाममा कहाँ जानु, यसो गफ गरेर बसिरहेको।
यिनीहरू सिकार खेल्छ भन्नु तिमीहरूलाई थाहा छैन क्या? यस्तो चर्को घाममा पो शीतल थापेर बस्छ त काली। ओइ बिर्खे, होइन कसरी सिकार खेल्ने भनेर सोचेर बस्या हो क्या? थोरै के सिकाएको पुरा सोच्नु पो थालेछ।
केही पनि होइन दाइ, जाऊँ केटा।
अनि एकछिन बस्न, काम छ कि केटा हो।
के काम दाइ? के अस्ति जस्तो भोप्पी हान्नलाई?
आ मुलाहरू, तिमीलाई त्यतिकै कुर्छ त। अस्ति त त्यो जड्याले कुरा लाएर पो तिमीहरूलाई कुटेको नि। ए केटा, म पनि डुली हिँड्ने, तिमीहरू नि बरालेर हिँड्ने, एउटा राम्रो काम छ, मिलेर गर्दा के होला? घर परिवार पनि खुसी, हामी पनि खुसी। कसलाई मेरो आइडिया?
मलाई त सही लाग्यो दाइ। होइन केटा, तिमीहरूलाई कस्तो लाग्यो?
सबैलाई राम्रो लाग्छ भने मलाई त यसै राम्रो हो नि। बरु दाइ, काममा कहिलेदेखि जाने?
एक दुई दिन पख न केटा हो, म तिमीहरूलाई भनिहाल्छु।
ल दाइ ल।
ए एकछिन एकछिन, आज त साउन 15 पो रहेछ, भरे हाम्रो घरतिर खिर पो खाने आउने हो कि?
अँ त नि, झन्नै बिर्सेछु। ल ल दाइ, हामी सबै आउँछौँ।
सोम दाइ, होइन के सोच्नु थाल्नुभयो?
होइन, केही सोचेको छैन। तिमीहरूलाई त बोलाइ केटा, घरमा आमा छ कि छैन?
भइहाल्यो नि दाइ, फेरि भन्ने कुरो खाँदै गराउन नि। एकदम केटा हो।
ल जाउँ ल।
ओ सुनिता, त्यो मेनुका आजभोलि कहाँ गएछ? सधैँ त हामीसितै घाँस दाउरा गर्न हिँड्थे।
खोइ भाउजू, मलाई पनि के थाहा र, आजभोलि उसको घर जाँदा नि उसलाई देख्दिनँ, कहाँ गएको हो के गरे हो मलाई त केही पनि थाहा छैन। खोइ हामी जहिले पनि सँगै छौँ, अर्काको कुरा गरेर के फाइदा भाउजू?
कुरा त गर्नु नहुने हो सुनिता, तैपनि अब हामीसँगै हिँडेको साथी याद त आइहाल्दो रहेछ।
हुन त कुरा ठिकै हो भाउजू, तर यो गाउँका मान्छे सबै त्यस्तै छन्, जसले खुट्टा तान्न खोज्यो सबै त्यतैतिर हिँड्न खोज्छन्।
ठिक भन्यो सुनिता तिमीले, यो गाउँको मान्छेको पछि लाग्न पनि त सकिँदैन नि।
हामीले सम्झाएर कहाँ सम्झिने खालका छन् र भाउजू यो गाउँका मान्छे।
अब भएका गाउँका केटाकेटीहरू बरालेर हिँड्दै ठिक्क। अब बुढापाकालाई हामीले भनेको कुराहरू केही पत्याउने होइन।
अब कुरा मात्रै गरेर बस्ने कि घर पनि जाने भाउजू? घरमा पनि धेरै काम छ, जाउँ घर।
अँ है साँच्ची, मेरो पनि घरमा धेरै काम छ हौ आज त।
सोनम दाई यति खुसी हुँदै कता जान लाग्नुभयो?
आवास बाबु, म त केटाहरूसँग भेटघाट गर्नलाई तलतिर गाउँतिर जानु भएको। फेरि आवास बाबुलाई धन्यवाद पनि दिनु परेको थियो। अस्ति सङ्क्रान्तिले गरेर मान्छे धेरै भएर केही पनि भन्न पाएन।
सोनम दाई पनि के को धन्यवाद हो फेरि?
आवास बाबुले हामीलाई सुझाव सल्लाह दिएर धेरै राम्रो काम गर्नुभयो। म त धेरै खुसी छु। अझ मेरो बुढी त यति खुसी छ कि खुसीको सीमै छैन।
ल सोनम दाई पनि यति कुराको लागि के को धन्यवाद? मैले जाने बुझेको कुरा सेयर गर्दाखेरि धन्यवाद भनिराख्नुपर्छ र? त्यहीमाथि आफ्नो छर छिमेकी दुई तिनवटा कुरा सिकाउँदा के भयो?
तिमीले ठिक भने आवास बाबु, छिमेकी भनेको मर्दा पर्दा मात्रै होइन, साह्रो गाह्रो अप्ठ्यारो पर्दा पनि चाहिन्छ भनेको यही हो।
ल सोनम दाई, केटाहरूसँग भेट्न जान लाग्नु भएको थियो क्यारे, अलमल पो गरिदिएँ।
होइन होइन आवास बाबु, मलाई त्यस्तो केही अप्ठ्यारो छैन। बरु आवास भाइसँग कुराकानी गर्दा कस्तो आनन्द लाग्छ मलाई।
ल त दाई, फेरि भेटेर कुरा गरौँला नि है।
ल ल ल ल आवास बाबु, ल ल ल।
हस् दाई, हस्।
ओहो केटाहरू, म तिमीहरूलाई नै खोजिरहेको थिएँ कि ठ्याक्कै बाटोमा फेला पर्यो। आज रमाइलो गर्नुपर्छ है। ल जाउँ अब।
हुन्छ ल जाउँ जाउँ जाउँ।
ल धेरै खुसी लाग्यो, केटाहरू पनि भेट भयो।
के को खुसियाली हो।
आहा ओ साउजी, त्यो खोया बिरको दिनु त मलाई 3-4 बोतल यसो आज रमाइलो गर्नु पर्यो, आज खुसीको दिन।
हजुर।
ल धन्यवाद, अर्को पनि दिनुहोस्। ल धेरै धेरै धन्यवाद। चौचा पनि छ भने दिनुहोस्। ल ल ल धन्यवाद तपाईँलाई। सानो उसोमा त
ल हुन्छ, भइहाल्छ नि।
यो खोया बिर्को चाहिँ कटाइहाल्नु त साउजी, लिनुहोस् त।
यो पनि यसो झोला राखेर लाने हो कि
एउटा झोलामा राख्न पाए हुन्थ्यो, अलि परै गएर खाउँ भनेको, साथीहरूसँग यसो रमाइलो गरौँ भने के।
त्यहाँ यता चौल खाली छ।
आज रमाइलो गर्नुपर्छ।
ठाउँ त काइटाको रहेछ। ल शीतल हावा पनि आउँदो रहेछ है।
ल बस बस केटाहरू।
चप्पल ओछ्याएरै बसिन्छ आज।
थाहा छ साथीहरू, आज म धेरै खुसी छु नि। यही खुसियालीमा साथीभाइसँग मिलेर रमाइलो गरौँ कि भनेर घरमा बुढीलाई पनि नभनिकन आएको।
होइन लामा दाई, यो के को खुसियालीमा हो यस्तो?
अस्ति काठमाडौँ गएर चेक जाँच गरेर आएको थियो। अनि डाक्टर साहबले के भन्नुभयो भने चिन्ता गर्नु पर्दैन, अब तपाईँहरूको सन्तान हुन्छ, चिन्ता लिनु पर्दैन भनेर भन्नुभयो डाक्टर साहबले। त्यही भएर हल्का रमाइलो गर्न लागेको नि।
ए मैले बल्ल पो कुरा बुझेँ। यो लामा दाइ आज चाहिँ किन यति धेरै खुसी हुनुभयो भनेको त।
होइन, गफै मात्रै गर्ने हो कि चिरिप्पा पनि पार्ने हो?
होइन लामा दाई, यो चाहिँ म नखाउँ होला, खाने बानी पनि छैन।
ल किन र गोम्बो? झन् लामो दाइ यति धेरै खुसी भएर चाहिँ हामीलाई पार्टी दिनु लाग्छ, नखाने पो भन्छ बा।
सानोले ठिक भन्यो, झन् साथीभाइ भेटेको बेलामा रमाइलो गरौँ कि भनेको त खान पो भन्छ।
त्यही त,
जसरी पनि खानुपर्छ।
खानै पर्ने हो र लामा दाइ, नखाउँ भनेको खाउँ नखाउँ।
हल्का त हो नि, हल्का।
चेस।
कडा हो, रक्सी पुग्यो हो?
पुग्यो पुग्यो।
नपुगे भए मगाउँछु कि म?
पर्दैन,
चिन्ता नगर न, आज म धेरै खुसी छु।
मलाई त लागे जस्तो छ लामा दाइ, ऊ त्यो रुख पनि फिनिनी घुमिरहेछ।
लामा दाइ मलाई पनि लागिसक्यो है अहिले त, तपाईँलाई नपुगे अलिक मगाउनु न।
यो भन्दा बढी खायो भने त घरमा बुढीले मार्छ मलाई यार। साथीहरू म चाहिँ हिँडेँ है।
म त हिँड्नै सक्दिनँ, म त यहीँ
ए बिस्तारै बिस्तारै,
म त यहीँ ढल्छु, सक्दिनँ।
अब लामा पनि गइहाल्यो, म पनि यहीँ ढल्नु पऱ्यो कि।
नमस्कार बाजे, नमस्कार।
नमस्कार मास्टर साहब, नमस्कार।
होइन, झोला बोकेर कतातिर हिँड्नुभयो?
यहाँ पारी गाउँमा जजमानकोमा सानो काम थियो, त्यति जाउँ कि भनेर हिँडेको। अनि मास्टर साहब चाहिँ कतातिर पुगेर हो नि?
कता हुनु नि बाजे, यसो बारीतिर घुमेर आएको नि। यसपालि खडेरीले गर्दा खेती पनि त्यति चाँडो हुन सकेन, ढिलो भयो। त्यही भएर के कस्तो भएको रहेछ भनेर यसो हेरेर आएको।
अब के गर्नु त मास्टर साहब, अब जेठ महिनाभरि खडेरी लाएर पानी एउटा थोप्पो परेन, असार लाएपछि पानी परेको परेछ। कति ठाउँमा बाढी पहिरो आयो भनेर अहिले समाचारमा पनि आउँछ। धन्न हाम्रो गाउँ चाहिँ नि अहिलेसम्म राम्रो ठाउँमा रहेछ र बाढी पहिरो गएको छैन।
अनि बाजे, गाउँहरूतिर त बुहारी नानी घरमा छैनन् भन्ने हल्ला पो चलिरहेछ त, कता गएकी होलिन् बुहारी नानी?
खोइ मास्टर साहब के भन्नु र, खोइ बुहारी घरमा नभएको पनि धेरै दिन भयो। यहाँ जान्छु पनि छैन, वहाँ जान्छु पनि छैन, फुत्त घरबाट निस्केको धेरै दिन भयो। अब सम्धिनीले पनि फोन गरेको थिए, सम्धिनी रिसाएर चुर भएकी छन्। के गर्ने के नगर्ने।
कतै काठमाडौँतिर पो गएकी छन् कि?
काठमाडौँ जाने नै हो भने घरसल्लाह गरेको भए पनि म पठाइहाल्थेँ। त्यसरी सुटुक्क जानुपर्ने अवस्था चाहिँ थिएन नि, होइन र मास्टर साहब?
तपाईँ हामीले जस्तो राम्ररी कुरा बुझ्दै त हुन्थ्यो नि। अहिलेका केटाकेटी आफै जान्ने आफै सुन्ने जस्तो गर्छन्। तपाईँलाई पनि ढिला भयो होला। ल त बाजे।
हुन्छ त मास्टर साहब, ल।
हस्।
आज पनि पो जाँड खाएर आएछ त। झन् अस्ति नै नखानु भनेर त्यत्रो सम्झाएको होइन मैले।
यसो रमाइलोको बेलामा अब साथीभाइ भेटेर यसो खाएको नि, त्यो छोरी खाएको झ्याप्प लगाइहाल्यो। अब त्यही भएर घरमा आएको म त।
लु हेर त, खुट्टा पनि सिधा टेक्नु सकेको छैन। कति साह्रो चाहिँ खानु सकेको खानु पनि। यो बुढालाई त जति भने पनि नसुध्रिने भयो, के चाहिँ गर्नु होला नि।
मजाले दिलो खोलेर।
यो त सानो जस्तो पो छ त, हेर्नु भयो। ल सानो त रहेछ त भाइ। सानो किन रोएको तिमी?
राम्री तिमी आइपुग्यौ। म जाँड खाएर होला, मलाई सबैले हेर्छ, सबैले हेर्छ मलाई। मैले कसको के बिगारेको?
हो त्यही भएर त हो नि तिमीलाई मैले जाँड रक्सी नखाऊ भनेको। खाएर यति फाइदा पनि हुँदैन। अहिले हेर त तिमीलाई सबैले हेप्यो कि हेपेन? मैले भनेको कुरा त तिमी सुन्दै सुन्दैनौ, त्यही भएर मलाई दिक्क लाग्छ भनेको।
के गर्नु राम्री, तिमीले चाहिँ जाँड नखाऊ भन्छ, यो नखाइकन त म त बाँच्नै सक्दिनँ राम्री।
चुप लाग तिमी, खालि यो नखाई बाँच्न सक्दिनँ भन्छौ। छोडिदेऊ, देऊ मलाई। ए छोडिदेऊ भने ल्याऊ भनेको।
अब थोरै खान्छु, अब थोरै खान्छु।
अबदेखि नखाऊ है यो। ए ल चुप लाग तिमी।
म अब थोरै मात्रै खान्छु, म यो बिना म बाँच्न सक्दिनँ राम्री।
अह दिन्न म दिन्न, म त तिमीलाई दिँदै दिन्न। ल जाऊ,
यो गाउँको मान्छे सबै मलाई हेप्छ, म यसकै इसारामा बाँचेको छु, त्यो पनि तिमीले फालिदियो। म अलिकति खान्छु न है, है राम्री, म अलिकति मात्रै।
यति मात्रै खाऊ है त, अनि नखाऊ नि फेरि।
हुन्छ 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 हुन्छ,
ल त्यसो भए म ल्याइदिन्छु है त।
तिमीले भन्यो भने म खाँदिनँ।
ल यति खाऊ है।
अब कहिले पनि नखा है, खायो भने म तिमीसँग रुन्छु, बोल्दिनँ, कहिले पनि बोल्दिनँ। ल हेर, यत्रो जङ्गल जलमा झुलेर बस्न हुँदैन, मान्छेले देख्यो भने के भन्छ भन त। हिँड, म घर पुऱ्याइन्छु तिमीलाई। आऊ आऊ त, ल खुट्टा टेक न। ल ल ल ल ल, यस्तो के भन्नु। ल ल अब भयो त, लड्यो भने के गर्ने होला। ल हिँड अब।